लगाइ सोरुमले एभाइलेबल गराइदिएन। लगभग 8 महिना 9 महिना कुऱ्यो होइन। 8-9 महिना कुर्दाखेरि सानो टेक्निकल प्रब्लमले गर्दा सोरुमले चाहिँ एभाइलेबल गराइदिएन यो है। मैले अन्तैबाट मगाएँ आफैले खोजेर। अब यो हालिन्छ होइन। अनि कोन बेरिङ पनि गइरहेको छ। कोन बेरिङ पनि सोरुममा अहिले छैन अरे होइन। अनि अरू धेरै कुरा चाहिँ मलाई अहिले याद भएन, तर सोरुममा केही पनि छैन। यहाँ साइडको पनि कभर चाहिँ मसँग छ छन त, तर डिसकलर भएको थियो। ओरिजिनल यो कलरको चाहिँ हराएर अब सोरुममा त्यो पनि छैन अरे। कहिले आउँछ भन्दा आउँदैन अरे। अब गाइस होइन, के गर्ने त? यस्तो पारा नेपालमा होइन, केही छैन क्या। बाइक चाहिँ अब कसैले किन्यो भने पनि दुइटा एकैचोटि किन्ने, अनि एउटा बाइक बिग्रियो भने अर्को बाइकलाई बिगार्दै त्यसको पार्ट हाल्ने हो। सोरुमबाट चाहिँ भर नपर्दा हुन्छ। मैले आफै खोजेर किन्नु पऱ्यो। मलाई यो स्पेसर चाहिएको छ। यो मेरो अलिकति एउटामा ड्यामेज छ उता साइडको होइन। स्पेसर के भयो भन्दाखेरि छैन रे सोरुममा। अब कुन साइज हो, साइज भन्, म आफै बनाउँछु अथवा म किन्छु मगाउँछु भन्दा साइज पनि थाहा छैन अरे। अब साइज पनि थाहा छैन, कति एमएमको हुन्छ, यसको डायमिटर कति हुन्छ, लेन्थ कति हुन्छ, सोरुमलाई केही थाहा छैन। अब नयाँ मोडेलमा आउँछ यो बुस, तर नयाँ मोडेलहरूको यो मिल्दैन। अब के गर्ने, के नगर्ने? अब बाइक बिगार्ने, उ गर्ने, यस्तै छ। अब नेपालमा चाहिँ डर्ट बाइकको समस्या अलिकति यही ल्याङफ्याङ छ होइन। अब त्यही हो। अब मैले चाहिँ त्यसको जुगाड चाहिँ लगाइसकेँ। पछि म तपाईँहरूलाई सेयर गर्छु म कसरी बनाउँछु भनेर। यो सोरुममा केही पनि पाउँदैन। बाइक पाउँछ, अनि एउटा यो पाउँछ, यो लिक भइरहन्छ, बिग्रिरहन्छ होइन, पैसा कमाइरहन्छ, त्यो पाउँछ। अनि यस्तो यस्तो फुटरेस्टहरू पाउँछ, अरू केही पनि पाउँदैन है। यो अब त्यही हो, सोरुमले एभाइलेबल केही पनि गराउँदैन। आरएम क्रसफायर र सिएक्स उस्तै उस्तै हो, दुवै एउटै ड्याङको मुला हो, काम छैन। ल दाइ, यो चाहिँ हालिदिनु पऱ्यो दाइ।